ལ་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ། བཀའ་དྲིན་ཆེན་པོས་དགོངས་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡིས་ཅི་དང་ཅི་བསམ་པ། ཆོས་ཅན་དུ་མ་འདས་པ་ཡི་ཆོས་དབྱིངས་ཀུན་ལ་མངོན་དུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་ར་བའི་ཡང་ལ་ཞལ་གཉིས་ལྡན། སངས་རྒྱས་ཞིང་དང་མི་ལྡན་མོས་པ་ཡི། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། གུ་རུ་ཨི་དམ་རཏྣ་མཎྜ་ལ་ཀམ་ནེ་ཡ་ཏ་ཡ་མི། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅི་བསགས་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། ཐབས་མཁས་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། बाटोमा हेर्नु, म यहीँ बसौँला नि है। ཅི་ཟེར་གང་ཡིན་དང་འགྲོ་ལ་ཕན་པར་བྱ་ལམ་ཤེས་ཉིད་ཀྱིས་འཇིག་རྟེན་དོན་དུ་མཛད་པ་གང་། གང་དག་ཡང་དག་བདེན་པའི་ཐུབ་རྣམས་རྣམ་པ་ཀུན་ལྡན་སྣ་ཚོགས་དུས་གསུམ་པ། ཉན་ཐོས་བྱང་ཆུབ་སེམས་དཔའི་ཚོགས་བཅས་སངས་རྒྱས་ཀྱི་ནི་ཡུམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། ल मौसी, तपाईँ सबै घुमाइदिनु भए नि हुन्छ, आवाज आइहाल्छ है मजाले। ཕྱག་སྟོང་འཁོར་ལོས་སྒྱུར་བའི་རྒྱལ་པོ་དང་། སྦྱིན་དང་བསྐལ་པ་བཟང་པོ་སངས་རྒྱས་དང་། གང་ལ་གང་འདུལ་དེ་ལ་དང་། བཙུན་པ་སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། आकाशसम्मका समस्त प्राणीहरू दिगो मङ्गल सम्यक सम्बुद्धको भूमिमा लगाउनेछु भनी आफ्नो मनलाई शुद्ध र सफा पारी बुद्धको वचन र शास्त्र अन्तर्गत अनि बुद्ध वचनलाई ध्यानपूर्वक सुनिदिनुहोस् भनी अनि मणि चोखोलिङ बोधिचित्त झाङसाङ न्यामा, बोरोङ सादा फमथाङ སྔོན་འགྲོ་བྱང་སེམས་ཚོགས་པ་མ་ཎི་ཉ་མ། त्यसै गरी मणि चोखोलिङको अनि दोर्जे लोपेन, अनि मणि चोखोलिङको अनि भिक्षु सबैलाई अनि टासी देलेक, सबैलाई शुभ बिहानी, सबैलाई टासी देलेक, कुजु जाङबो है ल। हामी यता आज बिहारमा पर्ने, बिहारभित्र पर्ने बुद्धगयामा को आसपासमा छौँ। शील समाधि प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल, ज्ञान प्राप्त गर्नुभएको देश हो भारत, बिहार, बोधगया है। अनि आज यसको विषयमा थोरै म बताउन जाँदैछु। यसलाई चाहिँ हामीले रिवो ज्याकाङ भनिन्छ है। रिवो ज्याकाङ, रिवो ज्याकाङ भनेको चाहिँ ཉན་ཐོས་འོད་སྲུང་ཆེན་པོ་महाश्रावका, महाश्रावका कश्यपको तीर्थ हो। आजभन्दा धेरै साल वर्ष अगाडि बुद्धको कालमा बुद्ध बित्नु भएर 2061 साल भइसक्यो। बुद्ध 80 वर्ष बाँच्नु भएको हो। अनि बुद्धको कालमा बुद्ध परिनिर्वाण भइसकेर मेरो धर्मलाई फैलाउने दुईजना अगुवाई हुनुहुन्छ भनेर बुद्धले भविष्यवाणी गर्ने हुने क्रममा एकजना चाहिँ पहिलो चरणमा चाहिँ महाकश्यप आउँछ। महाकश्यपको तीर्थ हो यो। यसको विषयमा चाहिँ साङ्गेले पनि बताउनु भएको छ र गत 2024मा 17औँ अवतारे ग्यावाङ कर्मापा उग्येन ढोदुल ठिन्ले दोर्जेज्यूले पनि यसको विषयमा बताउनु भयो, यो यस्तो तीर्थ हो भनेर। त्यस्तै गरी 460तिर चाइनाको एउटा विद्वान ह्वेनसाङ गुरु भन्छ, उहाँले पनि यसको विषयमा बताउनु भएको छ। यसको कथा के हो भन्दाखेरि, राजा बुद्ध परिनिर्वाण भइसकेर अनि महाकश्यपले यो बौद्ध धर्मलाई चाहिँ मजाले संसारमा फैलायो र बुद्धले यस्तो आज्ञा गर्नुभयो कि त्यो चाहिँ कश्यपलाई मात्रै भन्नुभएको थियो, महाश्रावका कश्यपलाई, मेरो चीवर चाहिँ तिमीले भविष्यमा शाक्यमुनि बुद्धलाई दिनुपर्दछ। त्यतिन्जेलसम्म तिम्रो शरीर चाहिँ अब जुन रिवो ज्याकाङ यो गुर्पा पर्वत स्थलमा तिमी त्यहीँ नै ध्यान गरेर बस्छ, तिम्रो शरीर चाहिँ अब नष्ट हुने छैन, त्यति चाहिँ अब म तिम्रो लागि मेरो आज्ञा यही नै छ भनेर शाक्यमुनि गौतम बुद्धले महाकश्यपलाई दिनुभएको बमोजिम। अनि उहाँको समय आउने बेलामा उहाँ चाहिँ एक बिहान यहाँ आएर ध्यान बस्नुभयो। अनि नआउनु अगाडि चाहिँ राजा, हामीले बिम्बिसार भन्छ, अथवा राजा बिम्बिसार, उहाँलाई भन्नुभएको थियो। अनि राजा बिम्बिसार चाहिँ के हो त, बुद्धको धेरै अब नजिकको राजा हो, र दानदाता पनि हो। अनि सबै बुद्धको पछि बौद्ध धर्म फैलाउने कश्यप नै थियो। अनि कश्यपलाई जताततै साथ सहयोग गर्ने, यो मन्दिर बनाउने, गुम्बा बनाउने, छेदेन बनाउने सबै बिम्बिसारले अब साथ सहयोग गर्ने क्रममा अनि राजा बिम्बिसारले के भन्नुभएको थियो त भन्दाखेरि, मैले बुद्ध परिनिर्वाण भएको बेलामा मैले भेट्नु पाइनँ, तपाईँ महापरिनिर्वाण खस्नुहुने नखस्नु अगाडि म तपाईँ जसरी नै भेट्छु, सकेसम्म तपाईँभन्दा म अगाडि मर्नु पाऊँ, तपाईँ बितेको मैले देख्नु नपाऊँ। यदि मभन्दा तपाईँ अगाडि संसारदेखि जानुभएछ भने तपाईँ नबित्नु अगाडि मलाई, परिनिर्वाण नलिनु अगाडि मलाई एउटा केही सन्देश पठाइदिनु होला, अनि म तपाईँको दर्शन गर्नेछु, म यो मेरो भाग्यमानी ठान्नेछु भनेर अनि यो महाकश्यपलाई भन्नुहुन्छ। अनि त्यो समय बित्दै जाँदाखेरि उहाँलाई चाहिँ धेरै अब बिहान मजाले सुत्ने, राजा अलिकता के हो त, धेरै शक्तिशाली मान्छे भएकोले अनि जुन भाइ सेनापतिहरूले दैलो खट्काउन नसक्थ्यो नि त है, दैलो खट्काउन नसक्थ्यो। त्यो बेला अनि राजा सुतेको बेला परेछ। अनि महाकश्यप आउनुभयो। ल, म चाहिँ अब राजा बिम्बिसारलाई भेट्नु आएको हो। अब म यो अब संसार छाडेर केही समयको दिनको लागि म संसार छाडेर जाँदैछु। त्यही कारणले अनि त्यो नजानु अगाडि राजाले मलाई आज्ञा भएको हुँदाखेरि म भेट्नु आएको, उहाँलाई बोलाइदियो भन्छ। अहिले हुँदैन, राजा सुत्नु भएको छ, डिस्टर्ब हुन्छ है, राजा सुत्नु भएको छ, डिस्टर्ब हुन्छ, तपाईँ जानुहोस्, अनि उहाँ उठ्नुभयो भने म भन्छु भन्छ। ठिक छ, राजाको आज्ञा त हो, राजालाई कसरी उठाउनु भनेर अनि त्यहाँदेखि कश्यप जानुहुन्छ। कश्यप पछि यहाँ आएर यहाँ बस्नुहुन्छ हो। यहाँ आएर ध्यान बसेर अनि धेरै आनन्द पनि आउनुहुन्छ यहाँ सबै। अनि आएर ध्यान गरिसकेर सबै अनि बुद्धले लाउनु भएको पहेँलो छेगो चिवर चाहिँ यहाँ टक्क यहाँ लाउनुहुन्छ उहाँले। लाएर ध्यानमा यस्तो बस्ने क्रममा यो ढुङ्गा चाहिँ जम्म थुनिन्छ। अहिले हामी यो पर्वतमाथि छौँ। अब यस्तो अघि दुई भाग थियो नि, दुई भाग तल चेप आयो नि, हो माथिल्लोपट्टिको भाग र मुनिको भागले अब यस्तो भएर मुनिपट्टिको भागमा चाहिँ उहाँ बस्नुभएको छ भन्छ हो। अब कता कुनपट्टिको भागमा यो थाहा छैन, तर पनि यो मुनिपट्टि बन्द भएर बस्यो। त्यहाँ चाहिँ अब होसेरी दोर्जे लु भनिन्छ हो, वज्र शरीर, यो कहिले नटुट्ने, कहिले नाश नहुने, त्यस्तो झिङ्गी लप्सी गरेको हुन्छ कि, त्यस्तो आशीर्वाद दिएको, त्यस्तो यो मुनि छ। अनि डम्म बन्द दुप्प लाग्दाखेरि अनि के हो त, संसार एकचोटि डुङ्ग हल्लिन्छ है। संसार एकचोटि डुङ्ग हल्लिँदाखेरि अनि झरस्स त्यो राजा बिउजिन्छ कि, अनि हत्तनपत्त सेनापति तिनै हुन्छ। ओ, आज के भयो, एकदम सधैँ त अलिकता नर्मलै हुन्थ्यो, तर आज एकदम मलाई अनौठो लागिरहेको छ, यो संसार हल्लिरहेको लागेको छ, के हो भनेर राजाले बिम्बिसारले भन्छ। अनि महाराज, आज एकजना भन्ते आउनुभएको थियो, उहाँलाई कश्यप भन्दो रहेछ उहाँको नाम। अनि उहाँले तपाईँलाई अन्तिम चरण भेट्ने भनेर बाचा गरेको थियो, तर तपाईँ एउटा विश्राम गर्ने पालोको भएकोले उहाँलाई पठाइदिएँ, अनि उहाँ जानुभयो भन्छ। तिमीहरू उहाँ आएको बेला मलाई उठाउनु पर्दैन, किन मलाई नभनेको, हँ? मलाई उठाउनु पर्दैन भनेर गाली गर्छ। अनि हत्तनपत्त हस्याङ फस्याङ गरेर राजा उठेर जानुहुन्छ हो। उहाँ कहाँ जानुभएको छ भने यो ठाउँमा जानुभएको छ भन्छ। यो ठाउँमा जानु हुँदाखेरि अनि त्यो ཉན་ཐོས་འོད་སྲུང་महाकश्यप चाहिँ यहाँभित्र बसिसकेर यो बन्द भइसक्यो नि। अब बाचा त गरेको थियो राजाले, उहाँले पनि अब महाकश्यपले पनि बाचा गरेको थियो। हुने क्रममा उहाँ चाहिँ पछि गएर राजा आउने बेला एउटा आफ्नो श्रद्धा भक्ति पनि हुनुपर्छ कि यदि गुरुलाई गुरु जसरी नै तपाईँले सम्झिनु भएको छ हो, चेलालाई चेला जसरी नै गुरुले दया गरेको छ भने चाहिँ यसमा धेपा धम्चिक भन्छ हो है। एउटा गुरुको सद्वचन र एउटा आस्था भएछ भने चाहिँ गुरुले जस्तो भने चेलालाई पुग्ने, चेलाले जस्तो भने गुरुलाई पुग्ने हुन्छ। त्यही कारणले आफ्नो गुरुलाई चाहिँ गुरु लिइसकेपछि कहिले पनि गुरुको वचन तोड्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो। गुरु नलिएको राम्रो, गुरु लिइसकेपछि गुरुले जस्तो भने पनि त्यो आज्ञा पालना गर्नैपर्छ। अनि गुरु भनेको त धेरै थरीको हुन्छ हो। त्यही कारणले गर्दाखेरि गुरु नलिएको राम्रो, गुरु ल्याइसकेपछि यो गुरु ठिक हो कि होइन जाँच गरेर लिनुपर्छ भनेर यो बिम्बिसार राजा र महाकश्यपको इतिहासमा पनि देखाउँछ है। अनि उहाँ आउने बित्तिकै ला ग्वाँ ग्वाँ रुनुहुन्छ ढुङ्गामा छामेर हो। गुरु त बन्द भइसक्यो, भित्र छ तर देखेको छैन। क्षमा पाऊँ, मेरो यो अज्ञानताले गर्दाखेरि, मेरो कमजोरीले गर्दा, एउटा मोहले गर्दाखेरि, एउटा सांसारिकको माया मोहले गर्दाखेरि मैले तपाईँलाई दर्शन गर्नु पाइनँ भनेर ग्वाँ ग्वाँ रुँदाखेरि त्यो ढुङ्गा फेरि खोल्छ, यो फेरि खोल्छ हो। त्यो टक्क यो दैलो, यो ढुङ्गाको पर्खाल ठुलो खोलेर त्योभित्र कश्यप हुन्छ, महाकश्यप। मैले तपाईँलाई पहिल्यै पटक मैले भनेको थियो भनेर अब मनमुनै कुरा चाहिँ त्यस्तै कुरा चाहिँ उसले सुन्छ कि, तर महाकश्यप बोल्दैन, बोल्ने समय उहाँको सक्यो। अनि त्यो तर आउने त्यो आउने बेला उहाँले दर्शन गराउनुहुन्छ एकचोटि चट्ट हो, चट्ट बोल्नुहुन्न महाकश्यप, तर ध्यानमै हुन्छ। तर बिम्बिसार राजाले दर्शन पाउँछ, त्यो खोलिदिन्छ नि, आफै खोलिदिन्छ है। त्यो भित्र पुरा प्रकाशै प्रकाश, यो जुन घामको भन्दा पनि ठुलो लाइट छ अरे कि यो उहाँ बसेको ठाउँमा चाहिँ सबै कुरा मिलिएको। त्यस्तो हुने हुँदाखेरि अनि बिम्बिसारले अनि क्षमा माग्छ, अनि मैले गल्ती गरेछ मेरो निन्द्राले गर्दाखेरि भनेर। अनि जे होस् तपाईँले मलाई एकचोटि दर्शन दिनुभयो, म धेरै नै अभागी छु, आभारी छु तपाईँप्रति, र भविष्यमा म तपाईँको पहिलो चेला बनेर आउनु पाऊँ भनेर बिम्बिसारले अनि प्रार्थना गरेर अनि यस्तो आँखा केही चिम्लुन्थ्यो, फेरि ढप्प ढप्किन्छ, बन्द हुन्छ। त्यो चाहिँ यही डिल हो, यही पर्खाल हो है। यसलाई चाहिँ रिवो झाकाङ भन्छ। त्यस्तो त्यस्तो प्रकारको इतिहासहरू छ है यहाँ चाहिँ है। यो कुरा चाहिँ अब 17 अवतारी ग्यावाङ कर्मापाले नै बताउनु भएको छ भने धेरै विद्वानहरूले सबै अब बताउनु भएको कुरा यो चाहिँ हो त साङ्गे आफैले भविष्यवाणी गर्नुभएको ठाउँ हो यो पवित्र स्थल। अनि एउटा कुरा के जोडेको छ त भन्दाखेरि यसमा अब कतिको कुरा सही छ, कति कुरा गलत छ, त्यो त इतिहासले बताउँछ। अब प्रायः जसो अब इतिहासहरू त्यो पनि भन्नुहुन्छ, तर वास्तविक अब हामीले पत्याउने भनेको चाहिँ अब स्योन्जाङ गुरुको कुरा हो। त्योभन्दा अर्को पनि थियो, तर के हो त अरूमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि आर्य असङ्ग भन्ने गुरु छ। आर्य असङ्ग भनेको चाहिँ बुद्ध खस्नु भएर 800 वर्षपछि आउनुभएको। उहाँले चाहिँ यो मैत्रीयाना बुद्ध अनि मैत्रीयाना बुद्धदेखि प्रवचन सुन्नुभएको हो आर्य असङ्ग। अनि यो दुवै के हो त मैत्रीयाना बुद्धसँग जोडेको इतिहास हो कि। अनि कश्यपले पनि के हो त छ्योगो लाउनु भएर यो भित्रै छ, भविष्यमा उहाँले लाउनु भएको छ्योगो चाहिँ कसलाई दिनुहुन्छ? मैत्रेय बुद्धलाई दिनुहुन्छ। आर्य असङ्ग पनि पछि आउनुभयो यहाँ आएर अनि 10 वर्ष ध्यान गर्नु हुँदाखेरि अनि आर्य असङ्ग यो मैत्रेय बुद्धले दर्शनै दिनु भएन, मैत्रेय बुद्धले दर्शनै दिनु भएन, मैत्रेयाना बुद्धले दर्शनै दिनु भएन हो। पहिला आउँदाखेरि तलपट्टि बाटोमा तलपट्टि अब आउँदाखेरि अनि म त यहाँ ध्यान गर्नु जान्छु भनेर मान्छेहरू यस्तो आइगेल हामीले भेट्यौँ त्यस्तो रहेछ अरे। अनि यहाँ माथि आउँदाखेरि 3 वर्ष ध्यान गऱ्यो अनि ध्यान केही पनि भएन अरे। फेरि त यो मैत्रेयाना बुद्धसँग त शक्ति छैन रहेछ, विपनामा त के सपनामा त मलाई देखाइन हो, सपना धरी आएन, त्यही कारणले म त अब फर्केर जान्छु भनेर अनि तल जानुभयो। जाँदाखेरि अनि एकजना मान्छे त्यो रड हुन्छ नि, रड फलाम लुगामा यसरी धार लुगामा यस्तो धार लाउँदो रहेछ अरे कि लुगामा। होइन यो तिमीले के गरेको हँ, फलाम पनि लुगामा यसरी कहीँ यसरी धार लाउँछ त, किन लाउँदैन? यो पछाडि किन गरेको भन्दाखेरि यो ठुलो घर पछाडि मेरो ठुलो पर्खाल छ, बिहान घाम आउँदाखेरि यो पर्खालले छेकिदिनु भयो चट्टान, यो तोड्नुको लागि मैले धार बनाएको कि खन्ती बनाएको, झ्याम्पल के भन्छ झ्याम्पल, झ्याम्पललाई चाहिँ मैले तिखारेको हो लुगामा यसरी रगडेर भन्छ। सुती कपडामा तिमीले झ्याम्पल रगड्छ कहाँ हुन्छ भनेर असङ्गले भन्छ। फेरि अनि असङ्गले भन्छ त्यो र त्यो झ्याम्पल यसरी तिखो बनाउने मान्छेले भन्छ मेहनत गरेन भने के चाहिँ हुँदैन, मेहनत गरेन भने के चाहिँ हुँदैन, के चाहिँ हुँदैन र के नै ठान्छु तिमी मलाई भनेर भन्छ कि। ओहो, एउटा मान्छे घर बनाउनु लागि यसरी तिखो एउटा लुगामा त सुती कपडामा यो तिखो बनाउनु फलाम यसो रगड्छ भने म त बुद्धको ज्ञान हासिल गर्न मैत्रीयानाको दर्शन गर्नु पो जाने हो त, कहाँ 3 वर्ष गरेर हुन्छ, हुँदैन भनेर फेरि माथि फर्किनुहुन्छ। फेरि ध्यान गर्छ गर्छ 6 वर्ष बित्छ फेरि केही पनि आउँदैन। ए अब चाहिँ हुँदैन रहेछ, अब ए मैत्रेयाना बुद्धसँग शक्ति छैन रहेछ भने फेरि मुनि जानुहुन्छ। फेरि जाने क्रममा अनि के देख्छ त भन्दाखेरि फेरि अनि उहाँहरूले चाहिँ अब एकजना मान्छे चाहिँ फेरि त्यसरी नै अनि अब के गरिरहेको हुन्छ त भन्दाखेरि त्यो अब अघि त के भन्छ अब त्यो खन्ती घट्दै अब घोर्दै थियो नि त त्यो खन्ती बनाउनको लागि। अनि दोस्रो चरणमा चाहिँ उहाँले अब त्यो अर्को मान्छेले फेरि त्यस्तै मान्छेले अनि त्यहाँ बसेर अनि के गर्दै रहेछ त भन्दाखेरि अनि त्यो ठुलो चट्टानलाई चाहिँ, ठुलो चट्टानको ढुङ्गाहरूलाई चाहिँ अब मजाले यसरी बोक्दै लाँदै बोक्दै लाँदै, ठुलो ट्रक त केही पनि हुँदैन होइन, सानो सानो भए पनि अलिअलि लाँदै अलिअलि लाँदै देखेछ अरे कि। अनि एकदम झिझो लागेछ अरे, तपाईँ यसरी त कहिले सक्छ, अलिकति धेरै धेरै बोकेर लानु न, यति यति बोकेर नि यत्रो चट्टान कहिले फुटाउन सक्नुहुन्छ, त्यही ढुङ्गै कुरा आउँछ भन्दाखेरि किन सक्दैन र, एउटा मेहनत र समय लिनु पर्यो नि, एकैचोटि कहाँ सक्छ र, बिस्तारै पो गर्ने हो त यो चट्टानलाई भत्काउनुको लागि भन्ने गर्छ। ओहो, एउटा मान्छेलाई त एउटा चट्टान एउटा घर बनाउनु लागि बिस्तारै ढुङ्गा गर्दै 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 बोकेर यसरी उहाँले अब हटाउन चाहन्छ भने म त बुद्धको ज्ञान हासिल गर्ने हो, 6 वर्ष ध्यान गरेर कहाँ आउँछ, हुँदैन भन्छ। फेरि माथि आउनुहुन्छ, फेरि माथि ध्यान गर्दा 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 9 वर्ष बितिन्छ, केही पनि केही न केही उहाँलाई वाक्क दिक्क प्याक, अब चाहिँ म मरिगयो भने आउँदैन, माथि आएर 9 वर्ष ध्यान गऱ्यो मरिगयो आउँदैन हो, अब चाहिँ मैत्रेयना चाहिँ यो चाहिँ होइन रहेछ, यो डुप्लिकेट हावा, मैत्रेय भन्ने छन्द पनि छैन रहेछ, खोइ मलाई उहाँले लेखेको किताब त छ भन्छ तर दर्शन त दिएन भने विश्वास गर्दैन हो। फेरि मुनि जानुहुन्छ, 3 वर्ष ध्यान गरेर केही पनि हुँदैन, ध्यान त राम्रो हुन्छ तर गुरुले दर्शन नदिइसकेपछि उहाँलाई मनमा एकदम दुःख हुन्छ। फेरि मुनि पुगेर अनि फेरि त्यस्तै मान्छेहरू भेट्छ, विभिन्न कुरा गरेको, अब भनौँ न एकदम दुःख गरेको कष्ट गरेको धेरै भनौँ न। अनि गर्दा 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 एउटा बुढी मान्छे यसरी अन्तिममा भनौँ न भेट्छ, 9 वर्ष बितेर अब तल जान्छ, केही पनि हुँदैन। फेरि अघि फलानै मान्छेहरू भेट्छ हो, फलानै मान्छेहरू भेट्दाखेरि अनि उनीहरूले त्यस्तै एकदम हसिना पसिना गरेर अनि धेरै दुःख गरी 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 काम गरिरहेको देखिरहेको हुन्छ। अनि एकदम हाड र छाला भइरहेको हुन्छ कि मान्छेहरू काम गर्दा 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 होइन। अनि तपाईँ यस्तो खट्नुहुन्छ अनि हाड र छाला जिउ सुक्यो भने त अनि कहाँ काम गर्नु सक्छ र भन्छ। होइन, म मरे पनि म हाड र छाला भए तापनि यो कामलाई चाहिँ म निप्टाएरै छाड्छु, टुङ्गाएरै छाड्छु होइन। एउटा काम लिइसकेपछि कहिले पनि आधा कल्चो गर्नु हुँदैन, टुङ्ग्याउनु पर्छ भनेर। अनि त्यो कुरा सुन्ने बित्तिकै ओहो म पनि अब 9 वर्ष त भइसक्यो, अब मेरो जीवन त गइसक्यो यहाँ, म टुङ्गाउँछु भनेर अनि फेरि अनि माथि फर्किनुहुन्छ। माथि फर्केर जाँदाखेरि फेरि ध्यान गर्दा 3 वर्ष ध्यान गर्दा 12 वर्ष बितिन्छ, केही सपनामा नै आउँदैन। अब चाहिँ ढोक्छ, ल है मैत्रेय बुद्ध मैले देखेन, यो जीवनमा मैले हार माने, अब है अब चाहिँ सक्दैन है, अब चाहिँ म सक्दैन, अब चाहिँ म मुनि नै जान्छु है, त्यसै कारणले गर्दाखेरि सक्दैन भनेर अनि क्षमा मागेर तल जानु हुँदाखेरि अनि के देख्छ त भन्दाखेरि एउटा कुकुर देख्छ। अघि हामीले कुकुर देख्यो नि, मैले त्यो कुकुर झलस्स याद आयो कि, अनि भन्दा पनि भनेन, कुकुर देख्छ। कुकुर चाहिँ के हो त भन्दाखेरि आधी पेट मात्रै, आधी उता चाहिँ सबै नाम्ले परेको, स्याउ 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 किरा परेको, मात्र दुईवटा हात भएको, पछाडि सबै किरालाई खाँदै गरेको कि। कल्पना गर्नुहोस् त कस्तो होला, दुईवटा खुट्टा छैन पछाडि, सबै किरालाई खाँदैछ कि। त्यो सेतो किरा पर्छ नि, त्यो सामानहरू कुह्यो भने हो, सब्जीहरू कुह्यो भने हो, त्यस्तो पछाडि स्याउ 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 किरा सेतो परिरहेको, कुकुर चाहिँ ख्याम्ल्याङ ख्याम्ल्याङ गरिरहेको, तर मान्छेको छेउमा जाँदाखेरि त्यो कुकुरले चाहिँ पुरा मजाले मान्छे झम्टिरहेको कि, रिस पनि भएको, भुक्दै गरेको, दुःख पनि त्यस्तो देख्दाखेरि उसले मनले थाम्नै सक्दैन कि ओहो बिचरा अब के गर्ने होला यो, म त अब एउटा बुद्धको चेला हो, त्यो किरा अब बाहिर निकालेर फालौँ भने अब किरा मर्छ, काठले अब निकालेर फालौँ भने त्यो किराको छाला एकदम पातलो हुन्छ, हुँदै हुँदैन। त्यही कारण अब कसरी लाने होला, कसरी अब यसलाई जोगाउने होला, कि कुकुरले कसरी बचाउने होला, त्यो किरा निकालेर भन्दा कुकुर त मरिहाल्छ खाँदा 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 हो, अब के गर्ने होला भने एकदम त्यो कुकुरप्रति माया जाग्छ, एकदम दया माया जाग्छ। अनि उसको पालो यो फिलाको मासु काट्छ, फिलाको मासु चाहिँ एकदम काट्नुको लागि सजिलोसँग आउँछ भन्छ कि हो। तामोलोजी नमो बुद्ध मनी, बुद्ध नमो बुद्ध मनी पहिला महासत्वले फिलाकै मासु काटेर पहिला सुरुवात गरिदिएको थियो, पछि नभएपछि अब खुन गरेर अब उहाँले अब यसरी सुरुवात गर्यो तामोलोजी भन्ने ठाउँमा। अनि उहाँले फिलाको मासु काटेर अनि पहिला अनि अलिकता कुकुरलाई दिन्छ, अनि कुकुरले खान्छ हो। अब यो किरा बाँकी हुन्छ, अनि कुकुरलाई फकाउनु लागि त्यतिकै त टोक्छ नि, अनि पहिला अलिकता मासु काटेर दिन्छ आफ्नो फिलाको दुखे तापनि कुकुरलाई अनि मजाले रमाउँछ खाँदै गर्छ। अनि अर्को फिलाको मासु काटेर यत्रो चोइटा काटेर भुइँमा राख्छ। अब त्यो जिउमा परेको खुम्ले किरा अर्थात् त्यो के किरा भन्छ त्यसलाई हो, के किरा भन्छ हजुर? काउसा हो, औसा हो। त्यस्तो अब उसको पालो के गर्छ भन्दाखेरि अनि त्यो कुकुरको जिउमा भएको औँसालाई चाहिँ जिब्रोलाई ए गर्छ हो। जिब्रोले किरा किरा भएको जिब्रोभित्र त्यो किराभित्र जिब्रो हाल्छ, जिब्रो हालेर किरा ल्याउँछ होइन, किरा मुख टाल्छ यहाँ। अब त्यो बाहिर माटोमा फाल्यो भने त मरिहाल्छ, त्यो मासु खाने जात हो नि त्यो त। अब उसको पालो चाहिँ अब अघि त्यो आफूले फिला काटेकोमा त्यहाँ राख्छु भनेर अनि यस्तो त्यो घिन लाग्छ नि होइन, सक्दैन नि, आँखा चिम्लेर लिनुहुन्छ क्या उहाँले आर्य आसङ्गले। अनि यस्तो टिपेर अनि त्यो आफूले काटेको जिब त्यो फिलाको मासुमा राख्छु भने यस्तो भुइँमा राख्दाखेरि त मुनि त भेट्दै भेट्दैन हो। यस्तो हेर्दा बल्लै बल्ल पो टाँस्छ, यस्तो हेरेको त छैन मुनि त। यो मासु त्यो फिलाको मासु काटेको पनि छैन, मासु पनि छैन, कुकुर पनि छैन। यस्तो आँखा खोलेको त बादलमा त्यो टुइँ आइसकेको हुन्छ कुकुर त। अनि के हो यो, सपना हो कि विमान हो, छक्कै पर्छ। ओहो के हो यो, के हो के हो भन। माथिदेखि मैत्रेय बुद्ध दर्शन, त्यो किरण जिउमा उज्यालो लाइट बादलमाथि, आज चाहिँ बल्ल तिमीले राम्रो काम गरेछ भन्छ। अनि उसले सेके गर्छ के, त 9 वर्षसम्म 12 वर्षसम्म मैले ध्यान गरेर भर्खर आउने हो, तपाईँ न्यासे गर्छ कि, न्यासे भर्खर हुन्छ नि हो, 12 वर्षसम्म ध्यान गरेर तपाईँ आज नि हो, दया लागेन मलाई, कति दुःख भयो मलाई भनेर यसरी भन्छ कि हो। अनि यसरी म गुवाकेश्वरमा एउटा सेखी गर्दै एउटा भनौँ न हामीले नानीहरूले सङ देखाउँछ नि त्यस्तो गर्दै मैत्रेयनलाई सङ देखाउँदै भन्छ कि 12 वर्षसम्म तपाईँको ध्यान गरेको सपना पनि देखाउँदैन, कमसेकम सपनामा आउनु पर्दैन, कति दुःख पाएँ मैले भनेर भन्छ हो। त्यसरी भन्ने क्रममा मैत्रेयन बुद्धले तिमी पहिलो दिनमा आउनेदेखि नै म तिमीसँगै छु, तर तिम्रो अज्ञानताले गर्दाखेरि तिमीले मलाई नदेखेको हो, म तिमीसँगै छु तर तिमीले नदेखेको हो। तिमीलाई पत्याएर लाग्दैन, विश्वास गर्दैन भने म तिम्रो काँधमा बस्छु अनि यो मान्छेको बस्तीमा गएर मेरो काँधमा के छ, मेरो काँधमा के छ भनेर सोध्दै हिँड नि। अनि त्यो मान्छेहरूले के जवाब दिन्छ त्यो तिमीले सुन न, तिम्रो काँधमा म छ कि छैन, अर्को मान्छेले तिमी जस्तै मान्छेले भन्दाखेरि तिमीले चाल पाउँछ भन्छ। ए हो त, पहिलो दिनदेखि तपाईँ छ त छ हो, पहिला त्यो झम्पल त्यो लुगामा रगड्ने पनि मै नै हो, त्यो एकदम कमजोर हुने मान्छे पनि मै नै हो, एकदम दुःख गरी गरी त्यो माटोहरू बोक्ने ढुङ्गा ओसार्ने पनि मै नै हो, तर तिमीले मलाई चिनेन। त्यो तिमीलाई ध्यान गर्नुपर्छ जगजगाउने मान्छे मै त हो नि, तर तिमीले बुझेन नि। तिमी यदि पत्र लाग्दैन तिमी हेर, तिम्रो कुममाथि बस्छु म भन्ने यहाँ टक्कै बस्नुहुन्छ क्या उहाँ। अब उहाँ त अब ज्ञान भएको मान्छे, हामी जस्तो भारी त कहाँ हुन्छ होइन, टक्क उज्यालो यहाँ बसेर जानु टुक टुक, ओ मेरो यहाँ के छ, यहाँ के र, यहाँ मेरो यहाँ के छ सोध्दै हिँड्छ। अनि त्यहाँ मान्छे दुनियाँ हुन्छ नि, यो पागल भिक्षु के बोल्दै हिँड्ने, के छ र तिम्रो कुममा, यहाँ के छ यहाँ के छ सोध्दै हिँड्छ नि। अनि के हो तिम्रो काँधमा केही त छैन, ओ उता छ भन्छ कोही मान्छे, त्यस्तो त हुन्छ नि हो। फेरि उता छ, मेरो काँधमा के छ, मेरो काँधमा, कस्तो पागल भिक्षु केही त छैन, के छ भने हिँड्यो जाँदा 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 कसैले पनि कोही पनि देख्दैन, गुरु देख्दैन त, झुट बोल्ने के हो भन्छ हो। सिधै सोध्दै हिँड न, अझ हिँड न भन्दाखेरि अन्तिममा एकजना बुढी भेट्छ है, एकजना बुढी लट्ठ त्यो कोकटेक परेको लट्ठी टेक्दै हिँड्दै हिँड्दै गरी बुढी, आमा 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 मेरो यहाँ काँधमा दाहिने काँधमा के छ हेर्नुहोस् त, देख्छ भन्दाखेरि, हँ यो त कुकुर रहेछ, बुढी कुकुर परेको रहेछ भन्छ हो। त्यो बुढी कुकुर देख्छ भने झलस्स भयो कि अन्तिममा उसले कुकुरलाई माया गरेर कुकुरको त्यो अब किरा परे हौसे गर्दाखेरि त्यो दया माया लाग्दाखेरि अनि त्यो किरालाई जोगाउन जाँदाखेरि के हो त, किरा कुकुरलाई माया लाग्यो, कुकुरलाई पनि माया लागेर बचाउन खोज्दाखेरि पछि मैत्रेयनको दर्शन पायो नि त। ओहो नराम्रो मान्छेहरूले चाहिँ मलाई नदेख्दो रहेछ, राम्रो मान्छेहरूले मात्रै बुद्धलाई देख्दो रहेछ। मैत्रेयनले मैले पनि कुकुरलाई देखेको थिएँ, उहाँले पनि कुकुरले देखेको रहेछ, ओ उहाँसँग चाहिँ अलिकति पुण्य गर्ने पुण्यको धर्म गरेको रहेछ है ओ भन्न नि। त्यसपछि आँखा आँसु बरार झारेछ, ओ तपाईँ साँच्चै नै पहिलादेखि नै रहेछ हो, मैले पनि तपाईँले कुकुरै रूपमा देखेको चाहिँ त्यो मान्छेले पनि देखेछ, देख्नु भयो यो सही नै रहेछ है। अनि भनेर अनि क्षमा मागेर ल म 10-12 वर्ष अध्ययन गर्नुको कारण चाहिँ तपाईँको जप साधना गर्नुको कारण चाहिँ तपाईँको ज्ञान मलाई सबै सिक्नु छ, मलाई दिनुहोस्, म यो संसारमा फैलाउनु छु भन्नु। मैत्रेयन चाहिँ मान्छे होइन कि भगवान् हो, फेरि यहाँ बस्दैन, अर्कै तुषित लोकको भगवान् हो। अनि यहाँ आएर अनि पछि गएर अनि मैत्री त्यो आर्य आसङ्गले साधना गरेको 12 वर्ष ध्यान गरेको गुफा पनि यही हो। बुझ्नुभयो कहाँ हो रे? यही गुफा हो है। अब तपाईँहरूले अब तल कुकुर देख्नुभयो, साँच्चै नै त मैत्रेयन नै देख्नुभयो जस्तो होइन, कुकुर पो दुईवटा पो देखेको त हो, मैत्रेयनले बिहे गरेको छ हो दुईवटा कुकुर, तर दुईवटा कुकुर केटी केटी रहेछ हो। भनेको मतलब हो। अनि मैत्रेयले चाहिँ अब आर्य असङ्गलाई नि हातमा यसो हत्केलीमा लगेर तुषितो लोकमा गएर झ्याम्चो देङ्गा भन्छ। मैत्रेय पाँचवटा धर्म सिकाउनु भएर यो अनि हामीले पढ्नु पाउँछ। त्यसमा अब गेन ङी, अनि झे ङी, अनि के भन्छ, जस्तो कि दोदे गेन, ङोन्तो गेन, गेन ङी भयो, दुई अलङ्कार छ। दोदे गेन, ङोन्तो गेन। अब झे ङी भनेको उथा नाम्जे र छुङ्गी नाम्जे, अर्थात् अभिसमय अलङ्कार, सूत्र अलङ्कार, त्यस्तै पछि गएर अब मध्यमका विभङ्ग, त्यसै गरी अनि धर्म विभङ्ग, अनि अन्तिममा ग्युलामा अनुत्तरा तन्त्र। यो पाँचवटा कुरा चाहिँ मैत्रेयन बुद्धले आर्य असङ्गले दिनुभयो, त्यो चाहिँ हामीले सेरामा पढ्नु पाउँछ। त्यही अध्ययन गर्नुपर्छ हामीले है। त्यो अध्ययन गर्नु चाहिँ सेरामा जानुपर्छ, अनि त्यो अध्ययन गर्नु पाउँछ। त्यो आर्य असङ्गले यदि यहाँ 12 वर्ष कठोर ध्यान नगरेको भए त्यस्तो मैत्रेयको पाँचवटा धर्म हामीले सिक्नु नपाउँथ्यो कि। यही ठाउँमा जोडियो कि। अहिले जति पनि अवतारी गुरु आउनुभएको छ नि, यही उहाँहरूकै कृपाले गर्दाखेरि हो नि, बुद्धको कृपाले गर्दाखेरि हो नि। त्यही कारणले गर्दाखेरि हाम्रो जीवन भनेको मर्दै हो, बुझ्नुभयो नि? जति बाहिर घुमे घुम, डुले डुल, मन जोसँग डुले डुलाऊ, खाए खाऊ, सुते सुत, तपाईँ जे काम गरे गर, तर हामी मर्नै पर्छ। यहाँ मान्छे टन्नै बसिरहेको छ नि, कोही हाँसिरहेको छ, कोही चस्मा लगाएको छ, कोही सेतो कपाल भएको छ, कोही कालो कपाल छ, कोही लिपस्टिक लगाएको छ, नभन्नु फेरि हो, कोही कानमा के लगाएको छ, तर हामी सबै मर्नुपर्छ। याद गर्नुहोस् कि म मर्नुपर्छ है भन्यो भने त्यो मान्छेले यसलाई म पिट्छु, यसलाई म काट्छु, यसलाई म ठिक पार्छु भने चाहिँ के हो त? कम हुन्छ। बुझ्नुभयो नि? है, म एक दिन मर्नुपर्छ है, अहिले यसलाई ढाँटेर के काम, मर्दाखेरि मैले भोग्नुपर्छ, ओहो हुँदैन है भन्यो भने। त्यही कारणले म मर्छु है भन्ने विचार चाहिँ जहिले पनि राख्नुपर्छ है। बुद्धले भन्नुभएको छ, पैताला मध्येमा सबसे राम्रो पैतालो चाहिँ हात्तीको पैतालो हो। हात्तीको पैतालो चाहिँ त्यो हिलोमा टेक्ने फुल जस्तो हुन्छ कि, देख्नु भएको छ कि छैन? देख्नु भएको छ? लै, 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 लै। है ल, देख्नु भएको छ ल? Hello, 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 where are you? Where are you? यसो, हेलो, हेलो, कता हो तपाईँहरू? खै? म त पूर्व, म त राबोङतिर जाँदैछ है। सेले बजारतिर घुम्दैछ, कोही राबोङतिर, कोही बोरोङतिर है, कोही सिलगढीतिर होला, कोही बुधगाईतिर होला, कोही खानातिर होला, भोक लागेर कोही पानीतिर होला। यसलाई भन्छ संसार। संसार भनेको के हो? एउटा कुरोमा मन घुमाइरहनुलाई संसार भन्छ। तपाईँहरू कहाँ छ अहिले? हेलो, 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 कहाँ छ तपाईँ? अझै पनि हेलो, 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 हेलो। त्यही कारणले पैतालो मध्येमा सबसे राम्रो पैतालो हात्तीको हो। ध्यान मध्येमा अनित्यको ध्यान सबसे उत्तम हो भनेर बुद्धले बताउनु भएको छ है। हो, म मर्छु है, हामी अनित्य हो भनेर सम्झिनु चाहिँ ध्यानको एकदम राम्रो, एकदम मनमा टिपिहाल्ने ध्यानहरू के, बुझ्नुभयो नि? अनि तपाईँ जहाँ जाँदाखेरि म मर्छ है भनेर याद गर्नुभयो भने के हो त, आफूलाई कन्ट्रोल गर्नु सक्छ। रिसलाई कन्ट्रोल, लोभलाई कन्ट्रोल, जे पनि कन्ट्रोल हो। यो संसारमा लोभ नहुने मान्छे कोही पनि हुँदैन, रिस नहुने मान्छे कोही पनि हुँदैन, तर कन्ट्रोल गर्ने आइडिया चाहियो नि त। कन्ट्रोल गर्ने आइडिया चाहिँ के हो त भन्दाखेरि जति रिसालु भयो भने, है, म मर्ने त हो, भरे मऱ्यो भने बिचरा मेरो आमाले के भन्ला, हँ? अहिले पुरा रिस, पुरा भयङ्कर भयो म त, भरे म प्याक्ल्याक्क मरिदिएँ भने बिचरा कति रुन्छ मेरो बाबाआमा हो, कति मेरो छोराछोरीहरू, कति सन्तानहरू रुन्छ होला, ओहो भनेर अब के गर्ने त भन्दाखेरि आफूले अनि हो, केही समय रिस उठे पनि नराम्रो कुरा गरे त भने के हो त, रिग्रेट भन्छ नि, त्यसले चाहिँ केले ल्याउँछ, म मर्छु है भनेर ल्याउँछ है। त्यही कारणले बुद्धले अन्तिममा के भन्नुभएको छ त भन्दाखेरि तपाईँको नाम देखाउनको लागि, अर्थात् तपाईँको एउटा के भन्छ, पोजिसन देखाउनको लागि अरूलाई चाहिँ हेला हिंसा नगर है भन्नुभएको छ। बुझ्नुभयो नि? म त डक्टर हो है, म त सिस्टर हो, यहीँ छ नि हो, म त महागुरु, म गुरुमा हो, गुरुमा, विद्यार्थी मुनि बस भनेर अहम त देखाउने हुँदैन, चाहे जोसुकै होस्। तपाईँले भनेको होइन फेरि हो, एक्जाम्पल राखेको मैले हो। त्यही कारणले हामी संसारमा जिउनुको लागि सबैको हातेमालो चाहिन्छ नि। यो सिँढी नबनेको भए हामी यतिखेर आउँथ्यो? आउँदैन। कुनै मान्छेले यो ओछ्याइदिएको भए हामी यसरी हुन्थ्यो? हुँदैन नि। यो कसले ओछ्याइदियो? उहाँलाई पनि थुजेछे भन्नुपर्छ। त्यही कारणले यस्तोमा जाँदाखेरि 200 पर्छ, पैसाहरू चढाइदिने, खानाहरू चढाइदिने गऱ्यो भने उहाँहरूलाई काम दिन्छ हो। यो पनि सेवा नै हो, होइन र? आफूले जस्तो कुरा बुझेको छ अरूलाई बुझाउनु पर्दछ। यदि बुझ्नु चाहेन भने साथ सहयोग गर्ने, यदि त्यो पनि चाहेन भने के हो त, अरूलाई हेला नगर्ने, अरूलाई हिंसा नगर्ने, अरूलाई के नगर्ने, अरूलाई हानि नपुर्याउने। बुझ्नुभयो नि? तपाईँले दुश्मनलाई माया गर्नु नसक्यो भने के नगर्नुहोस्? हानि नपुर्याउनुहोस्। के अरे, के अरे? हानि नपुर्याउनुहोस्। हो।
दुश्मनलाई त कसले नमस्कार, खाना खानुहोस्, यहाँ सिउसिउ गर्नुहोस् भन्दैन नि। तर त्यो गर्नु नसक्यो भने के हो त? तँलाई पिटु नभन्यो भने के हो त? अरूलाई हानि नपुऱ्याउनुहोस्, नोक्सान नपुऱ्याउनुहोस् है। उहाँले मिठो मजाले खाँदैछ, के खायो मिठो गरेर उम् गरेर हो। लसो, त्यही कारणले आजको दिन भनेको हाम्रो घरिघरि आउँदैन। यो जीवनको अन्त्य पनि हुनसक्छ, दोस्रो चरण पनि हुनसक्छ, पहिलो चरण पनि हुनसक्छ। मैले तपाईँलाई समय दिएँ, तपाईँहरूले मलाई समय दिनुभयो है ल। यस्तो समय घरिघरि जीवनमा कहिले पनि आउँदैन, बुझ्नुभयो? हामी कहाँ छ अहिले? रिवो झाकाङमा। कसको तीर्थ रहेछ यो? महाकश्यपको तीर्थ रहेछ। आर्य असङ्गले कति वर्ष ध्यान गरेको ठाउँ रहेछ? 12 वर्ष। इन्डियन मान्छेहरूले यो ठाउँको नाम के भन्दो रहेछ? गुर्पा। के अरे, के अरे? गुर्पा है। हामी यहाँ आउनुलाई कति घन्टामा आइपुग्यो? 1.5 घन्टा, 1 घन्टा, 1.5 घन्टा है। हो, त्यही कारणले यस्तो ठाउँमा आएर मनलाई अझै पनि हिजोको कालो फोहोर गनाउने सोचतिर जाने, मान्छेलाई ठिक पार्ने ठाउँ सोचतिर गयो भने यस्तो पवित्र ठाउँमा आएर जिउ आएर के काम, होइन र? जिउ त सबैको हाम्रो गनाउने नै हो। यो खोलिदियो भने केही न केही त्यो सबै गनाउने नै हो, हो कि होइन? हो, जिउ जस्तै मन गनाउनु हुँदैन कि, मनलाई चाहिँ चोखो राख्नुपर्छ हो। साङ्गेले के को लागि छ्यो सुङ्सी गर्नुभएको? मन सुधार्नु भनेर गर्नुभएको। སྡིག་པ་ཅི་ཡང་མི་བྱ་ཞིང་། དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་བྱ། རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ། འདི་ནི་སངས་རྒྱས་བསྟན་པ་ཡིན་है। कुनै पनि पाप कर्म नगर्नु है, सधैँ नै पुण्य कर्म गर्नु, अनि सधैँ नै आफ्नो मनलाई चाहिँ शान्त पार्नु, विनय पार्नु, आफ्नो मनलाई सम्हाल्नु, यही नै हो मेरो शिक्षा भनेर बुद्धले बताउनु भएको छ कि छैन? हो, त्यही कारणले मन शुद्ध भयो भने जिउ शुद्ध हुन्छ, मन शुद्ध भयो भने बोली वचन शुद्ध हुन्छ। गङ्गा नदीमा हजारौँ साल, पशुपतिमा हजारौँ साल, तपाईँ यो नैरञ्जना नदीमा हजारौँ डुब्की लाए पनि मनको लेदो धुँदैन नि। मनको लेदो धुनलाई मनको विभिन्न भएको, मनभित्र भएको कुराहरूलाई सबैले सफा गर्नुपर्दछ है भन्दै आजको यो रिवो झाकाङ है, रिवो झाकाङ गुर्पाको तीर्थमा हामी मने चोगोलिङ मने न्यामा, बोरोङ सादा फोमथाङको अनि ङोन्डो गुरुको मने न्यामा, साथसाथै अब मने चोगोलिङको लामाहरू, त्यसै गरी अब मने न्यामाहरूको अब कोहीको छोरी, कोहीको अब नाति, कोहीको विभिन्न आउनुभएको छ। सबैले अब यहाँ पालिदिनु भएकोमा धेरै धेरै थुजेछे। राम्रो कर्म गर्नु होला, पुण्य गर्नु होला। हाम्रो एकजना अब, के भन्छ, न्यामा नाम के हो? फुर्बा लाकी तलै हुनुहुन्छ। उहाँदेखि उहाँलाई पनि सम्झिदिउँ। उहाँको खुट्टाले काम गरेन, उहाँ पनि हामीसँगै छ है, यहाँ छ भनेर सम्झिनुपर्छ है। है, अनि घरमा को को छ तपाईँको, सबैलाई म यहाँ पुग्यो जस्तै उहाँहरू पनि यहीँ नै पुग्यो सम्झिनुपर्छ। यहाँ देख्नु सक्ने मान्छेले चाहिँ यहाँ आकाशमा चाहिँ छ्योतेन छ भन्छ कि, टुल्पी छ्योतेन, टुल्पी छ्योतेन है। अब मासुको आँखाले कहाँ देख्छ नि, हेर्नुहोस्, ज्ञानको आँखाले हेर्नु पर्यो नि। ए, आँखा पो देख्छ यहाँ त हो है। ज्ञानको आँखाले देखाउनुलाई के हो त? मनलाई सफा राख्नुहोस्, अरूलाई नराम्रो तरिकाले नहेर्नुहोस्, नराम्रोसँग नभन्नुहोस् है, अरूलाई हत्या हिंसा नगर्नुहोस्, हेला नगर्नुहोस्। त्यही नै हो ज्ञानको आँखा भनेको है। त्यसै कारणले अनि आजको यो गुर्पाको तीर्थस्थलमा अनि मैले दुई चार शब्द जोडेँ। अनि यो जोड्ने क्रममा टुटेको, छुटेको, फुटेको कति मान्छेलाई मनमा नलागेको हुन्छ। यसले भन्नु मात्रै जान्छ, योसँग त केही पनि छैन भन्ने हुन्छ। हो, मसँग त केही पनि छैन हो। म एउटा चेलै हो, गुरुको चेला हो, म एउटा विद्यार्थी हो, म गुरु होइन। म के हो अरे, के अरे? म विद्यार्थी हो। म तपाईँको गुरु होइन, मलाई गुरुको भन्नु मिल्दैन है। म त तपाईँहरूको चेला हो, चेला। बुझ्नुभयो नि? हामी सबै साङ्गेको चेला हो। साङ्गेको चेला को गुरु हुन्छ? सबै चेलै चेला हो है। हामी सबै एक दिन साङ्गे हुनुपर्छ, हामी सबै मर्नुपर्छ, हामी सब एउटै हो। त्यही कारणले तँ तँ म म गरेर बाँच्नु हुँदैन, हामी तपाईँ भनेर बाँच्नुपर्छ यो संसारमा। एक मुठी सास हुन्जेल आफ्नो सास अरूलाई दुःख नहोस्, अरूको सास आफूलाई दुःख नहोस्, त्यस्तो भावना गर्नलाई छेमेसी भन्छ है। यसलाई हामीले असीम चित्त लिएर हामीले जिउनु पर्ने हुने हुँदाखेरि अनि यो झ्याम्बा गोम्बोको, झ्याम्बा गोम्बो अरे यो कश्यपको एउटा थोरै 1-2 मिनटको जोड्छु है। कश्यप पहिला हिन्दू हो, हिन्दू। महाकश्यप पहिला हिन्दू है त। उहाँ चाहिँ गङ्गा नदीमा नुहाएर, एउटा कथामै छ, बुद्धको एउटा भिडियो बनाएको छ, त्यही भित्रै छ। उहाँ चाहिँ गङ्गा नदीमा डुबेर बस्छ कि, अनि ओर जान्छ, पर जान्छ, ओर जान्छ, पर गएर बस्छ कि, बुद्ध चाहिँ किनारामा बसिरहन्छ। अनि होइन, अनि किन यसरी ओर पर गएर डुबिरहेको भन्छ नि। बुद्धले सोध्छ, महाकश्यपले भन्छ, महापाप धुनुलाई यसरी, महापाप धुनुको लागि यो गङ्गा नदीमा डुबकी लगायो भन्छ, सफा गरेको भन्छ। त्यसो हो भने त यो गङ्गा नदीमा हुने माछाहरू, किराहरू उहिले बुद्ध हुनुपर्ने नि, खोइ मुक्त भएको भन्छ। ओहो, होइन रहेछ नि त हो। अनि यो गङ्गा नदी पार गरेर त्यस्तो हुने भए त कति मान्छे पार गर्नु पर्थ्यो। यदि त्यो पार गर्ने भए त किन यस्तो चिसो भएर पार गर्ने? पुलदेखि तर्नु न चाँडो आएको छ नि, त्यो पारीदेखि वारी आउनु त किन डुब्की लगाएर तर्ने? पुलदेखि, झोलुङ्गे पुलदेखि तर्नु त चाँडो आउँछ नि। तार्नुको लागि जिउ तरेर हुँदैन, मनमा भएको पापले तार्नुपर्छ भनेर बुद्धले भनेपछि, ओहो, यस्तो ज्ञान त मैले जीवनमा कहिले पनि सुनेको थिएन। तपाईँ त युगौँ युगदेखि आएको महातपस्वी रहेछ, आजदेखि मलाई तपाईँको शरणमा लिनुहोस् भनेर महाकश्यप चाहिँ हिन्दू गुरु भई चाहिँ अनि सबै हिन्दूको सबै कुराहरू त्यागेर अनि बुद्धको चरणमा आउँछ है। त्यही महाकश्यपको अनि महाकश्यपको काँधमा चाहिँ अहिले के छ त भन्दाखेरि शाक्यमुनिको चीवर छ। आजभन्दा 2545, 2425 वर्षपछि चाहिँ यो चीवर चाहिँ मैत्रेयन बुद्धलाई हस्तान्तरण गर्नुहुन्छ। त्यस्तो ठाउँमा आज हामी आयौँ। त्यही कारणले अब 1 मिनेट आँखा चिम्लुनुहोस्, खुसी मान्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि भोक लाग्यो? ठिक। भोक लाग्यो भने चाहिँ हात उठाउनुहोस् त, कोही पनि छैन। ल, आँखा चिम्लुनुहोस्, प्रार्थना गर्नुहोस्, सिधा बस्नुहोस्, लामला। लसो, प्रार्थना गर्नुहोस्। युगौँ युगसम्म हामी साङ्गेको लोमा भएर, बुद्धको चेला भएर आउनु पाऊँ, यो संसारमा विश्व शान्ति ल्याउन सकौँ, काटेर खानु नपरोस्, मारेर खानु नपरोस्, जन्मेको खानु नपरोस्, उम्रेको खानु परोस् भनेर प्रार्थना गर्नुपर्छ है। र आफ्नो गुरुहरूको आयु लामो होस्, लाखौँ गुरु भेटेर मैले आशीर्वादहरू लिन सकोस्, बुद्धको झिनलाप आशीर्वाद म भित्र लागोस्, युगौँ युगसम्म म सही कर्म गर्नु पाऊँ र बुद्धको भूमिमा पुग्नु पाऊँ, म एक दिन बुद्ध हुनु पाऊँ भन्नुपर्छ है। हो, लसो, བཀའ་དྲིན་ཆེ। र मेरो प्रार्थना यही छ, म यहाँ आएर मैले पुण्य गरेको मलाई यति पनि चाहिएन, सबै तपाईँहरूलाई पाओस्, मलाई केही पनि चाहिएन हो। मैले गरेको धर्महरू सबै तपाईँहरूलाई पाओस्। मैले जति प्रवचन खुसी लाग्यो नि मन, सबै तपाईँहरूकै हो, मेरो होइन है। लसो, आजको लागि यति नै। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་སྲིད་པའི་མཚོ།